तेरिका बिस्तारै पापा लडिएला नि। लु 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 लु, पस्नु छिटो छिटो जानु। ए तेरिका हो, खाँदा खाँदैको चामल छोडेर राम्रै बासमती खाऊ न भन्नुभयो आफै, अनि पखाला लागिहाल्छ नि। बा नुन खोर्सानी पो कडा भयो कि बा चिल्लो धेरै भयो कि बुढापाका मान्छे ठाडै पखाला लागेर अब मर्ने भयो नि तेरिका। भयो पापा।
तैँले के गरेर भात पकाएछ हौ? माछा जस्तो तरिकाले त।
भात पकाउनेको चाहिँ दोष, आफै बासमती खान्छु भन्नुभयो अनि तेरिका लडिन्छ है।
फेरि आयो।
यता घुम्नु, यता यता पस्नु।
कस्ता चाहिँ मान्छे भात पकाउन पनि जान्दैन हौ।
तेरि जानु गनाएर मर्ने बेला भइसक्यो राम्रै। अब पखालै लाग्दाखेरि मरिगइन्छ त पापा, भरे ज्वाइँलाई भनेर डाक्टर जानुपर्छ नि, डाक्टर देखाउनुपर्छ, निको भइहाल्छ नि, राम्रै आत्तिनुपर्छ।
थाम्दै थाम्दैन त के भयो हौ?
खै के भयो भयो नि अब।
हिँड्नै सक्दिनँ होला। अत्यधिक यो भटेसको पानी मैले खासै राम्रो छैन। फेरि दुख्यो हौ।
मरेँ नि म त फेरि। साह्रै पो पार्ला जस्तो छ त हौ पापालाई त। हेत्तेरिका यो ब्युटी पनि कहाँ गएछ, फोन गर्नु लाउनु पर्थ्यो ज्वाइँलाई। पानी ल्याइदिनु। ए ल, ए पापा, ए तेरिका हो, बिस्तारै बिस्तारै। खै न हौ, ए तेरिका होइन, अलि ठाडो पर्नु। तेरिका लौरो लौरोसम्म लौरो लौरो। तेरिका हो,